Good morning everyone, सबैजनालाई गुड मर्निङ अनि नमस्कार हजुरहरू सबैजनालाई। मैले चाहिँ भिडियो यहाँबाट सुरु गरिसकेँ अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हेर्नुहोस् हजुरहरू, आजको दिन चाहिँ यस्तो छ। अनि मैले मेरो सबै युट्युब साथीहरू सबैजनालाई ह्याप्पी न्यु इयर भने है। अनि बिहानको समय छ हजुरहरू, अनि मैले चाहिँ बिहानै भिडियो सुरु गर्दैछु। म आफ्नो गार्डनमा आएको छु माथि है। यहाँ हेर्नुहोस् सिमीहरू फुलिरहेको छ। यहाँ हेर्नुहोस् मैले चाहिँ पानीहरू दिएर ठिक्क भइसकेको छ, पानीहरू दिइसकेँ मैले। यस्तो मजाको भइरहेको छ आज। हेर्नुहोस् हाम्रोमा प्याज चाहिँ। अनि बिहान चाहिँ चराचुरुङ्गीहरूको आवाज हजुरहरू सुन्दै हुनुहुन्छ। खालखालको चराचुरुङ्गीहरू कराइरहेको छ, बालीहरू बासिरहेको छ। आजको बिहानको यो अपडेट मैले हजुरहरू दिएको। हेर्नुहोस् यस्तो मजा मजाको भएको छ है। चराचुरुङ्गीहरूको आवाज सुन्नुहोस् है। यहाँ बसेर चरा कराउँदैछ, यहाँ बसेर चरा कराउँदैछ। बालीहरू बास्दैछ। अहिले चाहिँ भने 7 बजिसकेको छ हजुरहरू। 7 बजेकै बिहान 7 बजी चाहिँ मैले भिडियो सुरु गर्दैछु हजुरहरू। हाम्रोतिर चाहिँ यस्तो छ। मेरो गार्डनको अवस्था यस्तो छ। यो त मैले मुला लगाएको, मुला पनि हुन थालेको छ। हजुरहरूलाई म देखाउँछु। यो मुला, यो सिमी कस्तो मजाले फलेको छ। चराचुरुङ्गीहरू कराइरहेको छ हजुरहरू। ए मर्निङको टाइम। यहाँ चाहिँ म ड्युटी गर्न आइरहनु पर्ने हुन्छ हजुरहरू। यहाँ यस्तो छ मेरो टेरेसमा हजुरहरू। आज चाहिँ म के गर्छु भने बाहिर जाने हाम्रो प्लान छ। जानुभन्दा अगाडि चाहिँ म आज चौसुल को साग टिप्छु हजुरहरू। चौसुल साग टिप्ने हो अनि न्यु इयर सेलिब्रेट गर्ने हो हजुरहरू। यस्तो छ है। हेर्नुहोस् मजाले मल मिलेपछि यस्तो भएर आउँछ हजुरहरू। कालो भएर कस्तो मजाले आएको छ है प्याज, यस्तो मजाले भएर आएको छ है। उता पनि देखाउँछु है म हजुरहरूलाई लसुन कस्तो भएको छ भनेर। बितेको दिनमा हामीले लसुनमा पनि मल लगाएको थियौँ। ए यस्तो छ हजुरहरू मेरो टेरेसमा चाहिँ मेरो पौधाहरू। मैले आफ्नो बिहानको काम चाहिँ कम्प्लिट गरेँ। यहाँ चाहिँ उम्रिँदैछ है हजुरहरू। मैले हजुरहरूलाई के लगाएको छु भनेर मैले भनेको थिएँ। यस्तो छ है। अब चाहिँ म ढिलो नगरिकन उता जान्छु। टमाटर पनि पाक्न पाक्न आँटेको छ है। यस्तो छ बोट। ल अब ढिलो नगरिकन जान्छु है त म हजुरहरू। मैले चाहिँ ढाकी लिएर आएको छु। यो ढाकीमा टिप्ने हो। यता छ है, यहाँ साग यस्तै छ अझै पनि। हाम्रो रानी साग पनि फुलिसके। ए रानी सागको अपडेट हेर्नुहोस्। हाम्रो रानी साग बहिनीले दिएको नाम, यो सागको नाम रानी साग अरे। यता सिमी फलिरहेको छ। यहाँ चाहिँ अब सुक्न थाल्यो। अब म टिप्छु यसलाई पनि एक दुई दिनमा। यो चाहिँ बिजन राखेर यो चाहिँ टिप्ने हो। अनि यस्तो छ आजको हाम्रो यहाँको मौसम हजुरहरू। पर बादल लागिरहेको छ, घाम लाग्छ जस्तो छैन। अनि यता चाहिँ आकाश चाहिँ निलो निलो आकाशहरू देखिरहेको छ है। अब चाहिँ म ढिलो नगरिकन साग टिप्छु है त हजुरहरू। मुला रहेछ, यो मुला पनि ठुलो हुँदैछ। हाम्रोमा रायो साग चाहिँ अब खत्तमै भइसक्यो भनौँ। यहाँ मैले फेरि दोबारा लगाएको छु, यो पुरानो पुरानोलाई हटाएर नयाँ राख्छु भनेर। यहाँको चाहिँ हामीले 3-4 खेप टिपिसक्यौँ है हजुरहरू साग चाहिँ। अनि यस्तो छ। अब चाहिँ म ढिलो नगरिकन यहाँ चाहिँ हजुरहरू चौसुल को साग यो टिप्ने बेला भएको छ कि। हेर्नुहोस् यो फुल पनि निक्लिन आँटेको छ। अनि आज चाहिँ म ढिलो नगरिकन चौसुल को साग टिप्छु। अनि यसमा फेरि चौसुल लाउँछु है हजुरहरू। अब कहिले हुन्छ चौसुल फेरि ल्याउँछु।
आज चाहिँ म यसरी चौसुल को साग उखाल्ने छु हजुरहरू। मेरो अब दुईवटामा क्यारेटमा छ चौसुल को साग। यसरी जरासँगै नै उखाल्छु हजुरहरू म चाहिँ। हेर्नुहोस् कस्तो मजा मजाको छ चौसुल को साग। चौसुल को साग हेर्नुहोस् है, ढुकुरहरू कराइरहेको छ हजुरहरू। अनि अब आजको खास चाहिँ हाम्रो यो हुनेछ, मजाले मासुको साथी यो साग। हजुरहरूले साग के के कसरी खानुहुन्छ? हामी चाहिँ प्राय सागहरू चाहिँ मासुसँग नै खान्छौँ है हजुरहरू। म चाहिँ यसरी निकाल्दैछु, अब ढिलो नगरिकन निकाल्छु हजुरहरू। अनि हजुरहरूलाई म देखाउने छु है त। मेरो दुईवटा क्यारेटमा छ, यसरी निकाल्नु पर्छ। त्यस्तो गर्दै जाँदै उखाल्दैछु है त। मैले चाहिँ उखालिदिने हो कि सबै यसरी उखाल्ने हो नछुटाइकन। अनि फेरि यसमा अलिअलि मल लाउँछु। हेर्नुहोस् है, मैले चाहिँ यति निकालिसकेँ। यसमा फेरि म मल लाउँछु। अनि फेरि यो प्याजको पात पनि हुन्छ, फेरि चौसुल पनि हुन्छ। काग आयो कराउँदै। बिहान चाहिँ चराचुरुङ्गीहरूको आवाज सुनिन्छ। हामीलाई चाहिँ बेसी पिकनिक आउने भएर के हजुरहरू, मैले चाहिँ भिडियो बनाउन नै पाइरहेको थिइनँ। अनि अब आफू पनि हिँड्ने, हजुरहरू पनि नयाँ सालमा घुम्नुभयो होला, हामीहरू पनि घुम्यौँ। हेर्नुहोस् है, यति टिपेँ मैले, यसरी उखाल्दैछु है हजुरहरू म चाहिँ। झार पनि आएको रहेछ जग्गा जग्गा चाहिँ झार पनि आएको छ रहेछ। यसरी टिप्दैछु है त म चाहिँ हजुरहरू। यसरी म उखाल्दैछु। पानीहरू दिइसकेँ, मेरो बिहानको काम चाहिँ मैले गरिसकेँ। अब म यो साग लिएर तल झर्छु, अनि त्यहाँबाट खानापिनाको प्रबन्ध गर्छु। अनि त्यहाँबाट फेरि आज हामी घुम्न जानेछौँ हजुरहरू। यस्तो मजा मजाले हेर्नुहोस् है, चौसुल को साग हेर्नुहोस्। क्यामेरा मजाले आइरहेको छ छैन? दुईवटा क्यारेट पनि निकै हुन्छ। मैले प्याज पनि टिपेछु कि क्या हो, यहाँ हेर्नुहोस् है प्याज। यहाँ चाहिँ छ फेरि साग कत्रो पात भएको छ यो साग। यहाँनिर चाहिँ फेरि माथि जानु दिएको रहेछ, डिस्टर्ब भइरहेको रहेछ। लु यहाँ छ है हजुरहरू साग, हेर्नुहोस् है कत्रो ठुलो छ यो पात, एक हातभन्दा पनि ठुलो छ है, हातभन्दा पनि ठुलो छ। यहाँ छ साग, रायोको साग। यहाँनिर छ फेरि मैले चाहिँ यसरी चौसुल साग टिप्दैछु है त हजुरहरू यसरी। ओ अच्छा, यो कराउने यो आएर छ के, हेर्नुहोस् यो कराउने, यो चाहिँ यहाँ टच भयो कि कराइहाल्दो रहेछ है। क्यारेटलाई यस्तो टेढा बनाएर बसेको रहेछ त नि सागको फेद। यस्तै ठुलो छ यहाँ साग फलेको। एकछिन स्टप गर्छु है हजुरहरू। ट्र्याक्टर आएर चाहिँ मैले भिडियो स्टप गर्नु पर्यो हजुरहरू। ट्र्याक्टरको आवाज साह्रो डङ डङ गर्दै आयो कि, त्यही भएर म चाहिँ साग टिपिरहेको छु हजुरहरू। यसरी टिप्नुपर्छ, यसरी टिपेर चाहिँ खानुपर्छ हजुरहरू। म चाहिँ अब यही ठाउँमा फेरि चौसुल को साग छर्छु हजुरहरू। आउँदो दिनमा म हजुरहरूलाई नै देखाउने छु है त कसरी छर्छु भनेर हजुरहरूलाई अवश्य म देखाउने छु। प्याज यति ठुल्ठुलो भएको छ हाम्रो। यो प्याजको पत्ता पनि टुटाउनु पर्ने हुन्छ। अनि दालतिर लाएर खाने। अहिले हामीले लिएर जाँदै खान थालेको छौँ प्याज लसुन। लसुन पनि देखाउँछु भनेको थिएँ मैले हजुरहरूलाई, लसुन पनि देखाउने छ है त। मैले चाहिँ अहिले चाहिँ यति टिपिसकेँ हजुरहरू, म देखाउँछु है त हजुरहरूलाई। लु हेर्नुहोस्, क्लियर भयो यो, यसको मैले निकालिसकेँ, क्लियर भयो है। यसलाई पनि सम्हालेर टिप्नुपर्ने हुन्छ है। यहाँ अब यता छ हजुरहरू, चौसुल को साग यहाँ छ है, बेथुको साग, बेथु पनि रहेछ अनि तोरी पनि छ यहाँ। यहाँ नि म एकदम ध्यानले टिप्ने कोसिस गर्छु है। यति टिपिसकेँ मैले। यो दुईवटा क्यारेटमै कति धेरै हुन्छ म हजुरहरूलाई देखाउँछु है त। दुईवटा मात्रै क्यारेटमा छ, हेर्नुहोस्। ए दुईवटा क्यारेटमा नि कति धेरै तरकारी हुन्छ त, सागहरू हुन्छ। यहाँ हेर्नुहोस् है, चौसुल साग। अनि यसैमा फेरि के छ भन्दाखेरि हजुरहरू, हाम्रो चाहिँ लौकी नि फल्दैछ है यही क्यारेटमा। साग पनि हुँदैछ अनि प्याज पनि हुँदैछ। अनि फेरि यही क्यारेटमा लौकी पनि हुँदैछ। लौकी म देखाउँछु हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, मेरो टाउको माथि चाहिँ लौकी फल्दैछ है, देख्नुभयो। यहाँ छ लौकी, यता छ लौकी, यता पनि लौकी, यता पनि लौकी, यता पनि लौकी फुल्दैछ, यता पनि लौकी, लौकी नै लौकी, चिचिलै चिचिला छ यहाँ। ए सिबी यसरी हुन्छ है हजुरहरू। यसलाई भन्छ मिश्रित खेती है। हेर्नुहोस्, म चाहिँ अहिले यसरी साग टिप्दैछु कि। टिपेको भएन, यसलाई उखालेको भन्छ। एकै बारमा क्लियर हुन्छ नि त यसरी उखालेपछि चाहिँ, खाने बेला भएपछि उखाल्नुपर्छ यसरी। मैले चाहिँ कति उखालिसकेँ, म अहिले हजुरहरूलाई देखाउँदैछु है त। मैले भिडियो कट नगरिकन बनाउँदैछु हजुरहरू। हजुरहरू नि स्किप नगरिकन हेर्नुहोला है। फेरि ट्र्याक्टर आयो, बेसी आवाज आउँछ, म बन्द गर्छु होला हो एकछिन। अहिले चाहिँ भने हजुरहरू यति भयो। यहाँ हेर्नुहोस् त, एक ढाकी नै भइसकिसक्यो। अझै यहाँ यति छ टिप्नुपर्ने, म टिप्छु है। स्किप नगरिकन देखाउँछु। ट्र्याक्टरको आवाज यति साह्रो आउँछ नि, ट्र्याक्टर बन्द गरेँ है एकछिन। ल हजुरहरू, ट्र्याक्टर चाहिँ अहिले अलिक पर गयो, त्यहाँबाट मैले फेरि अन गरेँ। हेर्नुहोस् है, यस्तो धेरै साग भएको रहेछ कि दुईवटा क्यारेटमा पनि यति धेरै हुँदो रहेछ फल्यो भने। फेरि साग मात्रै पनि त छैन यसमा, यसमा के के छ त मैले भनिसकेँ हजुरहरूलाई। तर यस्तो एकदम ख्याल गरेर टिप्नुपर्ने हुन्छ कि यस्तो चाहिँ हेरेर। यहाँ हेर्नुहोस् है, यति धेरै छ, यति धेरै छ कि के भन्नु। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, टकटकाउँदै पनि छु मैले। ए यसरी यहाँ हेर्नुहोस् त है, लु हेर्नुहोस् हजुरहरू, यसरी खानुपर्छ है अर्ग्यानिक तरकारीहरू। चौसुल को साग कस्तो मजा मजाको छ हेर्नु, चौसुल को साग। आज हाम्रो चौसुल सागको तरकारी हुनेछ हजुरहरू। अनि यहाँ चाहिँ लौकीको फेद भइगयो, यसलाई चाहिँ अलि यता सार्छु, यता छुटेको रहेछ अझै टिप्नलाई। चरा आयो है, चरा आयो हजुरहरू। हाम्रो यता चाहिँ यसरी चरा कराउँछ, बिहान बिहानै चराले उठाउँछ, भाले बास्छ। गाउँमा हो नि हजुरहरू, गाउँमा यस्तै हुन्छ। हेर्नुहोस् न, कोही कोही त कति राम्रो राम्रो मोटो मोटो भएर बसेको रहेछ। हेर्नुहोस् त है, यस्तो मोटो भएर बसेको रहेछ साग पनि, कुनै कुनै त यस्तो मोटो रहेछ। हेर्नुहोस् है, यस्तो मजाको हो साग चाहिँ। अब खतम हुन आँट्यो मेरो क्यारेटको। लु त हेर्नुहोस्, अझै पनि अलिकति छ, हेर्नुहोस् यस्तो मजा मजाको छ चौसुल को साग। कराउँदैछ चराहरू। अब अलिकति छ, टिपिसक्छु। अनि म हजुरहरूलाई लसुन देखाउँछु है त। लसुन पनि हाम्रो अहिले राम्रो भएर आएको छ, देखाउँछु है त म हजुरहरूलाई लसुन पनि देखाउँछु। साग टिपिसकेर अझै टमाटरहरू उम्रेको छ यता, साग अझै पल्लो छेउमा छ है अलिकति। यहाँ यस्तरी चाहिँ टिप्नुपर्ने हुन्छ। ए मैले चाहिँ टिपिसकेँ, फाइनल यति हो।
चौसुल को साग टनटनान हेर्नुहोस् हजुरहरू, यति बेसी टिपेँ मैले चौसुल को साग चाहिँ। यो दुईवटा क्यारेटको है हजुरहरू। ए यसको बिचमा छुटेको छ, म टिप्छु फेरि। यहाँ पनि छ एउटा दुइटा छुटेको। अनि यहाँ चाहिँ चौसुल को साग हजुरहरूलाई देखाउँदैछु है त। यति धेरै भयो। यो हो चौसुल को साग हजुरहरू। अब म लसुन देखाउँछु है त, ढिलो नगरिकन हजुरहरूलाई लसुन देखाउँछु। यो धनियाँ पनि मजाले उम्रेको छ अहिले चाहिँ। यहाँ मैले यसरी यो साग टिपेको है। अनि साइड साइडमा यी छ्यापी पनि हुँदैछ। हेर्नुहोस् कस्तो मजाको देखिरहेको छ कालो गरेर ग्रोथ। म लसुन देखाउँछु है त हजुरहरूलाई। यहाँ हेर्नुहोस्, लसुन चाहिँ अस्तिको भन्दा चाहिँ अलिक राम्रो भयो। यहाँ यता पनि छ है, अस्तिको भन्दा चाहिँ अलिक राम्रो भयो हजुरहरू लसुन। अब यसको म पत्ता टिप्छु, एक बार सबै पत्ता टिप्छु कि। अनि पत्ता टिपिसकेपछि त्यहाँबाट यो अझ राम्रो फस्टेर आउँछ। यहाँ हेर्नुहोस्, बिचबिचमा धनियाँ पनि छ है, धनियाँ खाने बेला नि हुन्छ आस्ते आस्ते। हेर्नुहोस्, यहाँ चाहिँ मल लाउनेको बादमा चाहिँ अलिक फिर्यो भनौँ न, पहिले चाहिँ यति खास राम्रो थिएन। अनि यतापट्टि नि फिर्दैछ, यता चाहिँ यत्तिको राम्रो भयो हजुरहरू। लसुन चाहिँ अहिले चाहिँ अलिक राम्रो भयो। ल हस् त हजुरहरू, आजको लागि चाहिँ म यति नै एन्ड गर्छु हजुरहरू। हजुरहरूले मेरो भिडियो हेरेर बस्नुहुने मेरो सबै युट्युबका मेरा साथीहरू सबैजनालाई धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला हजुरहरू। अनि घाम देखाउँछु है त, कसरी घाम झुल्क्यो भनेर चाहिँ यहाँ देखाउँछु है त म हजुरहरूलाई। घाम हेर्नुहोस्, सूर्योदय भइसक्यो हाम्रो यहाँ, माथि आइसक्यो, निकै माथि आइसक्यो घाम पनि निकै माथि आइसक्यो। आज दिन राम्रो हुने रहेछ। हेर्नुहोस्, डोरी डोरी देखिँदैछ घामलाई। हस् त हजुरहरू, यति नै आजको लागि। फेरि म भोलि आउनेछु नयाँ भिडियो लिएर। कोही नयाँ हुन्छ भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई। अनि लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला हजुरहरू। हस् त आजको लागि चाहिँ यति नै। सबैजनालाई ह्याप्पी न्यु इयर भन्दै आजको लागि चाहिँ भिडियो यहीँ एन्ड गर्छु। भोलि फेरि म आउनेछु हजुरको सम्मुख नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। गुड मर्निङ अनि ह्याप्पी न्यु इयर सबैजनालाई। Bye bye.